ल मैले किताब गरेँ, सुरु गरेँ।
कतिको भाग पुगेको छ?
हाम्रो आज 22औँ।
खुट्टामा, खुट्टालाई सुहाउनु हुँदैन।
अब पहिले उ गरौँ के अरे।
कपडामा खुट्टा लाग्यो।
होइन, भुइँमा राख्नु हुँदैन नि स्वस्थानी त कहिले भुइँ।
ए हो, यो भुइँ होइन भनेर नि, यो भुइँ होइन भनेर।
होइन, यसरी होला।
ल
अनि यसो फोल्ड गरिदिउँ यसरी, ल तपाईँलाई खुट्टा लाग्दैन।
दियो पनि बालौँ है।
सबै गर्नुपर्छ नि।
सबै गर्नु पऱ्यो नि।
पहिले दियो बालौँ।
पुरोहित भएर सबै सिकाउनु पर्ने भएन त्यो।
होइन, बिर्सिसक्यो,
यो कलश गणेश।
अनि
बिर्सिसक्यो।
होइन, अब यसो गरौँ, म सिकाइदिउँ।
के गर्ने गर्नु? सिकाइदिनु।
पहिले पूजालाई किताबलाई पूजा गर्नु पऱ्यो।
यसो गर्नुहोस्, यहाँ जल चढाउनु ल पहिला।
ल ठिक छ।
जल त्यहाँ छ।
कति भयो नपढेको?
ल अब जल चढाउँ
त्यही त।
ओम श्री स्वस्थानी जलम समर्पयामि, पुष्पम
बुकमा। यसो गर्नुहोस्।
सानो सानो
समर्पयामि, सबै अक्षता सबै चढाइदिउँ।
अब अबिर केसरीले यहाँ ओम लेखेर लेखौँ।
चढाउनु।
ऊ यहाँ ओममा यस्तो।
यसले गर्नुपर्ने होइन, यो यसले गर्नुपर्छ नि।
यो sir, you can make any noise, sir. You cannot make any noise here.
हो, त्यस्तै हो, मैले भनेको मान्नु, त्यसले हो भन्नुहुन्छ है।
होइन होइन, मलाई थाहा छ, म अलि फर्मली छैन क्या।
अबिर
ब्राह्मण पनि त के।
जौतिल पनि छ त्यहाँ, जौतिल। अब फुल चढाउँ।
अब यो रेकर्डमा आउँछ, त्यो भएर धेरै नपाउनु।
ठिक छ, यो पनि अब हटाउन के के हटाउने राख्ने पछि मिलिहाल्छ।
भइसक्यो हो रेकर्ड? भएको छैन
ल
अब ठिक छ, ठिक छ, रेकर्ड छ।
रेकर्ड, बाँकी भएको छैन। ए
अब फलफुल चढाउनु।
त्यसो छुवाइदिनु हुन्छ।
दियो बाल अहिले बाल्नु, दियो बाल्ने र सलाई
उ त्यहाँ छ, उ त्यहाँ। एउटा अहिलेलाई, एउटा पछिलाई। धुप पनि बालौँ। दुईवटा अहिलेलाई, दुईवटा पछिलाई।
आउनु गराउनु भर्खर बन्द भएछ।
ए, धुवाले हुन्छ भनेर। घन्टी बजाएर दियो र घन्टी बजाउँ।
दियो पनि
दियो भने
दुई हातले गर्नु। भयो।
फुल दिन्छु।
लाउनुलाई पनि चाहिन्छ छोरा।
कहाँनिर उसो मैले अल्मलिसकेँ कति पर
यम ब्रह्मका छ।
कहाँनिर। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपराक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिता तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायण कथामिमां नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
त्यो ठाउँलाई ढोग्नु चाहिँ पर्ने हो, अलि लास्ट ढोग्नु।
हजुर,
यो धुप भएको ठाउँमा पुगेको छ ल। हजुर, बुकमार्क।
ए ल, बुकमा चाहिँ रहेछ।
अर्को पल्टाउनु ल, त्यहाँबाट आउँछ।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट हिँडेपछि शिवभट्ट र सतीले आँखाले देखेसम्म हेरे। देखिन छाडेपछि वृक्षमा चढेर हेरे। जब वृक्षबाट पनि देखिन छाडियो, त्यही वृक्षको हाँगामा बसेर अनेक विलाप गर्न लागे। दैव संयोग त्यसै बखत रुखको हाँगो भाँचियो र दुवै स्त्री पुरुष वृक्षबाट लडेर मरे। तब श्री महादेवका दूत आई विमानमा बसालेर कैलाशपरी लगे। तब ती दुवै दम्पति दिव्य देह भई कैलाशपुरीमा शिवका पार्षद भएर रहँदा भए। यता शिवशर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, त्यो पर्वतको नाम के हो, त्यस वृक्षको नाम के हो भनेर सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो भनेर बताउँदै गए। जाँदा जाँदा निकै पर पुगेपछि एउटा सुन्दर वन र तलाउ भएको स्थानमा पुग्दा साँझ पर्यो। त्यहीँ बास बसेर खानपिन गरी सुते। थाकेको हुनाले भुसुक्क निदाए। त्यही बेला श्री महादेवको श्रापले चोरहरू आई गोमा ब्राह्मणीका माता पिताले दिएको सम्पत्ति र शरीरको गहना समेत सबै चोरेर लगेछन्। भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य र शरीरको गहना समेत चोरी भएको देखेर अधैर्य भई गोमा रुन कराउन लागिन्। तब डोलेहरूले भने, हे गोमा, नरौ, थाकेका हुनाले हामीलाई पनि साह्रै निन्द्रा परेछ, यस्तो नजाति भयो, हामी अभागी रहेछौँ। तब तिम्रा माता पितालाई के भनौँला, जब तिमीले जसो भन्छौ। डोलेहरूले यति भनेको सुनि गोमा भन्दैछन्, हे भार बाबा वाहक हो, अब तिमीहरू यहीँबाट फर्क, तिमीहरूलाई लगेर म के खान दिउँली, यो समाचार मेरा मातापितालाई सुनाइदिनु। यति गोमाले भनेको सुनि डोलेहरू हुन्छ भनी गोमालाई प्रणाम गरी आफ्ना घर जान भनी फर्केपछि शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो पाइएको फलफुल खाई त्यहाँबाट ठुलो पर्वत तर्फमाथि पुगे। अनि गोमा भन्दछिन्, हे स्वामी, मलाई अत्यन्त भोक लाग्यो, अब हिँड्न पनि नसक्ने भएँ, के गरौँ भनी बाटोमा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भवती थिइन्। तब अतः शिवशर्मालाई साह्रै दया लाग्यो र गोमालाई काखमा राखी स्नेहपूर्वक भने, हे स्त्री, यहाँ फलफुल केही पनि पाइन्न, यहाँ जलाशय पनि छैन, यस्तो स्थानमा म तिमीलाई के खान दिउँ? यहाँबाट अलि पर गए फलफुल पनि पाइन्छ र जलाशय पनि छ, जाउँ हिँड भनी बुझाई हातमा समातेर सुस्त सुस्त हिँडाइ लगे। गोमा पनि, हे प्रभु, आज मेरो यो अवस्था भयो भन्दै सुस्केर हाल्दै बिस्तारै बिस्तारै गइन्। पर्वतको फेदीमा पुगेपछि शिवशर्मा ब्राह्मणले फलफुल टिपेर खान दिएर पानी पिउन दिए। अनि हे स्त्री, अब हाम्रो घर पनि आइपुग्यो भन्दै चन्द्रज्योति नगरको बाहिर पुर्याए। अनि त्यहाँ एउटा खरको झुपडी उत्पन्न गरी, हे स्त्री, त्यो हाम्रो यही घर हो भनी देखाएर गोमा ब्राह्मणी घरभित्र गएर हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखेर आफ्ना माता पिताको घर सम्झी बहुत अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोएर कोही लाभ छैन भनी धैर्य धारण गरेर कुचोले माकुराको जालो मिल्काई कसिङ्गर बढारिन्। घरमा जे भएको खाई गोमा ब्राह्मणी दुःखको समुद्रमा डुबिरहिन्। त्यसपछि एक दिन शिवशर्मा ब्राह्मणले आफ्नी पत्नी गोमासित भने, हे स्त्री, त गर्भिणी छ भइस, हाम्रो घरमा सम्पत्ति छैन, गर्भाधान कर्म कसरी गर्ने, फेरि सुत्केरीमा के खर्च गरौँला? यस निम्ति म परदेश गएर कसैसित केही मागी ल्याउँछु, तैँले आफ्नो शरीर र घरको रक्षा गरेस्, केवल रोई कराई मात्र नरहेस् भने आफ्ना स्वामीको यस्तो वचन सुनि गोमाले भनिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छोडी कहाँ जान मन गरेका, म स्त्री जातिले के गर्नेछु, के खाने, फेरि मलाई यहाँ को देला, मलाई विशेष तपाईँ वृद्ध भएकालाई कसरी पठाउँ, यही जजमानहरू कहाँ गई जो मिलेको मागेर ल्याई सञ्चय गरौँला, अत कहीँ पनि जाने मन नगर्नुहोस् भनिँदा शिवशर्मा फेरि भन्दछन्, हे स्त्री, हामी निर्धन भए पनि ब्राह्मणको कर्म नगरे हुँदैन, एक महिनामा म त माया पुग्नेछु, तबसम्म खान नपुगे चन्द्रज्योति नगरमा जजमानहरू छन्, तिनका घर गई भिक्षा मागेर खाइस् भनी बुझाए। यति आफ्ना स्वामीले भनेपछि गोमाले मन्जुर गरिन्। अनि शिवशर्मा भिक्षा माग्न भनी परदेश हिँडे। एक दुई दिनको बाटो हिँडेपछि नारायणी गङ्गाको तटमा ऋषिहरूको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्थामा भएका दुई पति पत्नी ब्राह्मण ब्राह्मणी बसेका थिए। त्यहाँ शिव शर्माले नारायणी गङ्गा स्नान गरेर ती वृद्ध दम्पति कहाँ गई, मलाई नित्य पूजा गर्न केही फलफुल देऊ भनी मागे। ती ऋषिका आश्रममा वरिपरि प्रशस्त फलफुल थिए। ती शिव शर्माको कुरा सुनि ती वृद्ध दम्पतिले तिमी को हौ, कहाँबाट आयो भनी सोधे। अनि शिव शर्माले म चन्द्रज्योति नगरको शिव शर्मा नामको ब्राह्मण हुँ। घरमा पत्नी गर्भवती हुनाले गर्भाधान आदि कर्म गर्न भिक्षा माग्न भनी हिँडेको भने। तब ती वृद्ध ब्राह्मणले आफै टिपेर लैजाऊ भनेर ती शिव शर्मा आफै वृक्षमा चढी फलफुल टिप्न लागे। त्यसै अवसरमा संयोगले रुखको हाँगो भाँची शिव शर्मा रुखबाट लडेर मरे। ती शिव शर्मा मरेपछि महादेवको रूप धारण गरी कैलाश पुगे। पार्वतीले महादेव आउनुभएको देखिन सुनको कमण्डलुले पाउ धोई भित्र लगेर बसालेपछि भनिन्, हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्, राम्री सोच्ने पाएपछि सबै कुरा बिर्सँदा रहेछन्। हजुरले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झनु भएछ र आउनुभयो। हेर, सुखमा बसेकी त्यो गोमालाई कलबल छलले ल्याएर गर्भिणी तुल्याई दुःख दिई त्यस्ता स्थानमा एक्लै मिल्काएर आउनुभयो। अब त्यो के गरेर खाली? यति पार्वतीले भनेको सुनि महादेवले हाँस्दै भन्नुभयो, हे प्रिय सेवक र भक्त भन्दामा पाप पनि गर्नुपर्दछ। गोमा पनि अब सुखी हुनेछ, सन्देह नगर। त्यसपछि भिक्षा माग्न गएका शिवशर्मा धेरै दिन बितेर पनि फर्केनन् र गोमाले अनेक दुःख सही चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याई गर्भाधान कर्म गराइन्। मास पूर्ण भयो र सबै राजलक्ष्मीले युक्त छोरो जन्मियो। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरू डाकी ब्राह्मणका मर्यादाले नामकरण गराइन्। ती ब्राह्मणहरूले ज्योतिषशास्त्र विचार गरेर नवराज नाम राखी दिए। घर जाने बेलामा हे गोमा, यो बालक सबै राजलक्ष्मीले युक्त छ र राजा पनि हुन सक्दछ, तिमीलाई सुख सन्तोष दिनेछ, यसमा शङ्का नमाने। यति ब्राह्मणहरूको वचन सुनि गोमाले मनमा आनन्द मानी श्रद्धा साथ भोजन दक्षिणा दिई विदा गरिन्। त्यसपछि बालकलाई गोमाले अर्काको ढिकी जाँतो गरी धागो कातेर पालन पोषण गरिन्। नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा जस्तै प्रतिदिन बढेर ठुलो भई खेल्न जाँदा मित्रहरूले जे भने पनि सुनिरहन्थे, झगडा गर्दैनथे। खेलिसकेर सरासर घर आउँथे। आमाले जे दिएको खाएर सन्तोषले रहन्थे। आफ्नो छोराको स्वभाव देखेर गोमा प्रसन्न भई जजमानहरू कहाँ गएर भनिन्, हे जजमान हो, मेरो छोरो नवराज आफ्ना साथीहरूसँग खेलेर घर आउँछ, खाना देऊ पनि भन्दैन, किन दिनु पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो यो नमिठो पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। फेरि मेरा स्वामी पनि घरमा छैनन्, सम्पत्ति पनि छैन, सबै जजमानहरूका दयाले जिन तिन एक छाक खाएर बाँचिरहेको छु। अब त्यसको चुडाकर्म र व्रत बन्दादि गरे कसरी गरिदिउँ भन्ने चिन्ता लागिरहेछ। गोमाको त्यस्तो वचन सुनेर जजमानहरूले आफ्नो श्रद्धाले जो सकेको दिएर गोमाले सम्पूर्ण सामग्री तयार पारी ब्राह्मणहरू डाकेर नवराजको चुडाकर्म र व्रतबन्ध गरिदिन् अनि वेद पुराण आदिको शिक्षा दिलाइन्। एक दिन नवराजको चाल चलनले प्रसन्न भएका जजमानहरू स्वयं गोमाकामा गएर भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रवती छिन्, तिनैसित गरिदिउँ। सबै सामग्री ठेक्क पार। जजमानहरूको यस्तो वचन सुनि गोमा भन्दछन्, हे जजमान हो, मेरा छोराको कमाइ छैन, घरमा सम्पत्ति छैन, त्यसलाई कन्या कसले देला, विवाह कसरी गरिदिने? यति सुनेर जजमानहरूले भने, हे गोमा, जे चाहिएको सामग्री हामी दिन्छौँ, के चाहिन्छ? जति जजमानहरूले भनेपछि गोमा भन्दछन्, हे जजमान हो, हामीलाई निर्धन जानेर तिमीहरूको यस्तो दया, हामी धन्य रहेछौँ भनेर विवाहको समस्त सामग्री जे जे चाहिएको थियो मागिन् र जजमानहरूले दिए। अनि असल दिनमा लग्न ठहराई ब्राह्मणको मर्यादाले वरुणपुरका अग्निस्वामीकी चाहिँ कन्या चन्द्रवती र नवराजको विवाह सम्पन्न भयो। त्यसपछि एक दिन नवराज बाहिर खेल्न गएको बेलामा तिनका मित्रहरूले, हे नवराज, आजसम्म हामी तिमीलाई नवराज ब्राह्मण भन्दथ्यौँ, तर अबदेखि तिमीलाई हामी बिना बाबुको छोरो भन्दछौँ। तिम्रा पिता भए तिम्रो नाम, तिनको नाम के हो, तिमी कसका छोरा हौ, हामीलाई भन। यति आफ्ना मित्रहरूले भनेको सुनि नवराज केही उत्तर दिन नसकी घर आएर, हे माता, म कसको छोरो हुँ, मेरा पिताको नाम के हो भनी साथीहरूले भनेको सारा कुरा आमालाई सुनाए। अनि मेरा पिता कहाँ छन् भनेर सोधे। नवराजको यति कुरा सुन्नासाथ गोमाले वर्षाकालमा मेघ गर्जे झैँ पिताको गर्जे झैँ अविरल आँसु बगाउँदै भनिन्, हे नवराज, तेरा पिताको नाम शिवशर्मा हो। तँ गर्भमा छँदा भिक्षा माग्न परदेश गएका आजसम्म फर्केनन्, कतै केही कारणले परेर रोकिएका छन् कि संसारमै छैनन्, थाहा पाउन सकिने। यति गोमाले भनेको सुनि नवराज भन्छन्, हे माता, त्यसो भए मलाई आज्ञा दिनुहोस्, कहाँ बसेका छन्, म गई विचार गरेर आउनेछु। नवराजको यस्तो कुरा सुनेर गोमा भन्दछन्, हे पुत्र, तेरो मुख हेरेर तेरा पितालाई बिर्सिरहेकी थिएँ, अब तैँले पनि छोडेर गए। म कसरी कसको आधारले बाँच्ने? फेरि त गएपछि तेरी पत्नी चन्द्रवती पनि माइत जानेछ, यसकारण कहीँ पनि जान्छु न। वनगोमाले भनेको कुरा सुनेर नवराज फेरि भन्दछन्, हे माता, म केही भन्दछु सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृद्वार समो नै पितृद्वारम न कुरुते स्वयं च सुखमिच्छति। छोराको पहिलो र ठुलो धर्म के हो भने पितृहरूको उद्धार गर्नु। जुन छोरो भएर पितृको उद्धार नगरी केवल आफ्नै सुख भोगतिर लागिरहन्छ भने त्यो तबसम्म जबसम्म पृथ्वी चन्द्र र सूर्य रहन्छन् तबसम्म घोर नरकमा पर्दछ। तब म गर्भमा छँदा गएका पिता, मेरा पिता मेरो यो उमेर हुँदा पनि किन फर्केनन्? मारिसके कि जीवित छन्? त्यसको निदो मैले नगरे कसले गर्छ? मरेको भए निश्चय गरेर आउँला, बाँचेको भए साथमा लिएर आउनेछु। यति पनि गर्न नसके मैले जन्म लिएको व्यर्थ हुन्छ। हे माता, हजुरको सेवा गर्न बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्, म जान्छु। नवराजका यस्ता कुरा सुनि गोमा भन्दछिन्, हे पुत्र, त धन्य रहेछस्। मेरा पिता मरेका भए पनि, तेरा पिता मरेका भए पनि बाँचेकै भए पनि चाँडै नै खबर पाएस् भनी शिरमा हात राखेर आशीर्वाद दिई। नवराजले माताको आशीर्वाद थापी धन्यवाद प्रणाम गरी स्त्री चन्द्रवतीलाई हराउने कुरा हराई पिताको खबर गर्न परदेश हिँडे। जाँदा जाँदा केही दिनमा नारायणी गङ्गाको तटमा ऋषिका आश्रममा पुगे। त्यहाँ अत्यन्त वृद्ध भइसकेका ब्राह्मण ब्राह्मणीलाई देखेर सोधे, तिमीहरू को हो, यहाँ किन बसेका? यति सुनेर वृद्धले भने, हे बालक, हामी ब्राह्मण हौँ। वृद्धावस्था भयो र नारायणी गङ्गामा शरीर त्याग गरौँला भनी घर छोडी यहाँ झुपडी बनाएर बसेका छौँ। तिमी को हो, यहाँ के कामले आयो? तिनको यस्ता कुरा सुनि नवराज भन्दछन्, म पनि नवराज नामको ब्राह्मण हुँ। म गर्भमा छँदै गर्भधान कर्म गर्न भिक्षा माग्न हिँडेका मेरा पिता शिवशर्मा नामका ब्राह्मण आजसम्म घर फर्किएनन् र तिनैको खोज खबर गर्न हिँडेको हुँ। तिमीले देख्यौ कि? यति नवराजको वचन सुनि ती वृद्धले भने, हे नवराज, गर्भधान कर्म गर्न भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिवशर्मा नामका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहीँ आफ्नो नित्य पूजा गर्न फलफुल टिप्न त्यस वृक्षमा चढेका थिए। दैव संयोग त्यो वृक्षको हाँगो भाँचियो र वृक्षबाट लडेर मरे। हाडफोड त अझसम्म पनि होला, त्यहाँ गएर हेर। यति ती वृद्ध ब्राह्मणले भनेको सुनि नवराज त्यस रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना पिताको हाडफोडदेखि, हे पिता, मेरै निम्ति भिक्षा माग्न आएका मेरो मुखै नदेख्न नपाई यस्तो अवस्था स्थानमा आएर रुखबाट लडी प्राण दियौ। यो समाचार म आमालाई कसरी सुनाउला? मेरी आमाताले शोक गर्दा म के भनेर बुझाउला भन्दै अनेक तरहले शोक गरेर रुन लागे। फेरि धैर्य धारण गरी हाडखोड बटुली गङ्गा प्रवाह गरेर ब्राह्मणका मृदाले गात्र क्रिया गरिसके। अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष यो समाचार सुनाई माताले शोक गरेको मात्र हेर्नु छ। यसकारण बरु यतै कुनै राजाको सेवा चाकरी गरेर केही द्रव्य लिई घर जानु असल होला भनी नजिकको सहरमा गएर राजाको सेवामा लागे। अनि फेरि अझै कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, नवराज ब्राह्मण पिताको खबर गर्न गएपछि नवराजको की स्त्री चन्द्रवतीले सासु गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो, यहाँ खान अन्न छैन, लगाउन लुगा छैन, अर्कासित मागेर मात्र कति दिन निर्वाह गर्ने, त म केही दिन माइत जान्छु। तपाईँले आफ्नो शरीर र घरको रक्षा गर्नुहोला। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि कठिन हुने छैन, त म जान्छु भनी सासूलाई प्रणाम गरेर माइत गइन्। चन्द्रवती हिँडेपछि गोमा ब्राह्मणी आफूलाई दुःख परेकोदेखि भिक्षुक रूप श्री महादेवले दिएको श्राप सम्झेर भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न गएका आजसम्म फर्केनन्। छोरा बुहारीले पनि छोडेर गए। म यस्तो अवस्थामा परेँ, धिक्कार रहेछु म। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, मैले जानिनँ, मेरा अपराध क्षमा गर। हे शम्भु, हजुरलाई कोटी कोटी नमस्कार छ। अब मेरो रक्षा गर कि यो प्राण हर भन्दै आँसुका धारा बगाई रोई कराई भौलाही जस्तै भएर हिँड्न लागिन्। यो कुरा कैलाशसम्म पार्वतीले चाल पाएर महादेवको आनन्द समयमा बिन्ती गरिन्, हे नाथ, त्यो गोमाको दुःख हेर्नुहोस्, त्यो पनि हजुरकी पत्नी हो, त्यसलाई कष्ट दिनु योग्य छैन। मलाई साह्रै दया लाग्यो, म त्यसको केही उपाय गरौँ कि आज्ञा भए श्री स्वस्थानी परमेश्वरको व्रत गराउँ र दुःखका सिन्धुबाट पार होली। यति पार्वतीको कुरा प्रार्थना सुनि महादेवले हुन्छ भनी हुन्छ त्यसै गर भनी आज्ञा दिनुभयो। अनि पार्वतीले सप्तऋषिलाई डाके, तिमीहरू मर्त्यमण्डलमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा परेकी छिन्, उनलाई श्री स्वस्थानी परमेश्वरको व्रत गराई आओ। यति भनी आफूलाई विष्णुले पठाएका बताएको सम्पूर्ण व्रत विधि बताइन्। यति पार्वतीको आज्ञा सुनि सप्तऋषिले हवस् भनी मर्त्यमण्डलमा पुगी चन्द्रज्योति नगरको बाहिर गोठाला केटाकेटीहरू सोध, यहाँ को दुखी छ भनी सोधे। र गोठालाहरूले यस चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही पनि छैनन्, सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा छिन्, त्यहीँ गई सोध भनेर घर पनि देखाइदिए। अनि सप्तऋषिहरू तिनको घरमा पुगे। गोमाले पनि सप्तऋषिहरूलाई देखेर प्रणाम गरी भित्र लगेर पिरामा बसाले। हे ऋषेश्वर हो, म यस्तै पापिनीको घरमा आई के कामले दर्शन दिनुभयो, आज्ञा होस् भनिन्। र सप्तऋषि भन्दछन्, हे गोमा, तिमी साह्रै नै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरको व्रत गराउन आयौँ। अब तिमी एकाग्र भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनको लागि गरेको त्यो व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नुपर्दछ। हातखुट्टाका नङ काटी पवित्र भई एक भक्त र एक चित्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 जातका फुल र नाना उपचार तयार गरी आरसीमा ओम लकार लेखी गङ्गा जलले स्नान गराई रक्तचन्दन, श्रीखण्ड, सिन्दुर, पुष्पमाला, वस्त्र, धूप, दीप, नैवेद्य, मेवा, मिष्टान्न, कस्तुरी भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर कथा सुन्नु। कथा सुन्ने कोही नभए आफै सुन्नु र आफै सुन्नु, आफ्नो खाट ओठ धनु आदिलाई सुनाए पनि हुन्छ। त्यसपछि जुन कामना यानि इच्छाले व्रत गरेको छ त्यो अमुक कामना सिद्ध होस् भनी अर्घ दिई जप ध्यान स्तुति गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने, हे गोमा ब्राह्मणी, ध्यानपूर्वक सुन। सुवर्णं वर्णं दीप्ताभां त्रिनेत्रां कमलाननं सिंहासनं समीशानां समासीनां सर्वालङ्कार भूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां सोर्धं वाम दक्षिण रयो क्रमात् चतुर्भुजां चमा वापि पूजयेत वृषकेतुनं एवं ध्यात्वा महादेवीं स्वस्थानी जगदीश्वरीं। पीतवर्ण सुवर्णभन्दा पनि दिव्य वर्ण भएकी, त्रिनेत्र भएकी, कमल पुष्प झैँ मुखमण्डल भएकी, नाना अलङ्कार पहिरे सिंहासनमा बसेकी, खड्ग चर्म र निलोत्पल बलिएकी, चार बाहु भएकी श्री स्वस्थानी परमेश्वरलाई हृदयले सम्झी त्यहीँ मेरो पनि पूजा गर्नु भनी श्री स्वयं महादेवले आज्ञा भएको छ। श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर निम्नलिखित मन्त्र पाठ गर्नु। नमस्ते स्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशी व्रतम पूर्ण तवाज्ञया। हे जगन्माता, सम्पूर्ण लोकको कल्याण गर्ने हे देवी, हे स्वस्थानी परमेश्वरी, हजुरको कृपाले मेरो व्रत पुरा भयो भने प्रसाद झिक्नु र 7800 8 रोटी, 8 8 8 बेली पुष्प, 8 पान, 8 टुक्रा सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई, छोरा नभए छोरालाई दिनु, छोरा पनि नभए मेरो अमुक कार्य सिद्ध होस् भनी गङ्गा नदीमा बगाइदिनु र 100 रोटी आफूले फलाहार गरी रात्रिमा जागरण बस्नु। हे गोमा, यति गरेपछि श्री स्वस्थानी परमेश्वरको व्रतको प्रभावले तिम्रो सबै दुःख नाश हुनेछ। अन्यथा नमाने यही व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाइथिन्। अब हामी जान्छौँ। यति सप्तऋषिले भनेको सुनि गोमाले मनमा आनन्द मान्दै भनिन्, हे ऋषेश्वर हो, म यस्तै पापिनीका घरमा केही छैन, केले आतिथ्यता गरौँ, पसलबाट पान किनेर ल्याउँछु भनी चर्खामा रहेको धागोको लरिया लिएर घरबाट निस्किन्। त्यसै बेला सप्तऋषिहरूले गोमाको कष्ट देखेर साह्रै दया लागि 7वटा सुनका कौडी आफूहरू बसेको पिरुका मणि छाडेर गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायं सप्तऋषि व्रतोपदेशो नाम द्वाविंशोऽध्याय। अब लास्टमा हो,
त्यो मङ्गल गर्नु पऱ्यो नि त।
त्यो पनि भन्नु
अब एकचोटि पूजा
चामल के चाहिन्छ होइन अरू?
पर्यो।
गर्नु पर्यो। अनि यो बाँकीको फलफुल पनि एउटा एउटा चढाउनु,
अब यो ऊहरू के अरे फुलहरू हातमा लिनु पर्यो होला होइन, फेरि पूजा त गर्नु पर्यो।
त्यो एउटा दाना पनि चढाइदिनु, बाबुलाई पनि दिनुपर्छ।
कुन ए त्यहाँ जानु ए
त्यो घन्टी हटाउनुहोस् त, त्यहाँ मुनि दाना छ, त्यो पनि भगवान्लाई चढाउनु पर्यो।
यहाँ पनि छ नि,
अनि यो केरा र सुन्तला पनि एउटा एउटा चढाइदिउँ।
साइडमा राखिदिन्छु।
त्यहाँ लिनु
बत्ती बालौँ,
ए पछि बाल्नु पनि
खुसी लाग्छ।
बत्ती, दियो बत्ती बालौँ।
हुन्छ। अनि यो पनि बालौँ है, यो पनि एकजनाले घुमौँ।
एकजनाले घन्टी गर्नु पऱ्यो होइन, त्यही त
बाजे आउनुभयो,
यसो कहिले
अस्ति राखिराखेँ
घन्टी पनि बजाउनुपर्छ।
घन्टी।
घन्टी।
यहाँ छ नि राख्ने हो। उपनयतु मङ्गलम व सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशयं क्षमरत्यो ब्राह्मण सन्तु निर्भय अपुत्र पुत्रेण सन्तु पुत्रेण सन्तु पौत्रेण निर्धना सफला सन्तु जीवन्तु सदा तत्रैव गङ्गा यमुना तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्मणा च्युतशङ्कर प्रभृतिवै भेदै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जार्या
कायेन बाचा।
कायेन वाचा मनसेन वा बुद्ध्यात्मना वा प्रकृत्वा करोमि यत् परस्मै नारायणेति समर्पये। यति भनिसकेर पुस्तक
होइन होइन, बाउले त पढ्न पनि बिर्सके जस्तो लाग्यो मलाई त।
कति भयो नपढेको,
अब यो सबै यता राखौँ अनि त्यो यता
कति भयो नपढेको, जुगौँ भइसक्यो।
है।
बिर्स्यो जुनी फेरि।
आज त जुनी फेर्नु भयो त।
अब घरमा पढ्नु पऱ्यो भने के भने एक दिन पढ्यो हुँदैन, सधैँ पढ्नु, सधैँ पढ्नुपर्छ अरे।
ल बाबालाई प्रसाद दिनु पऱ्यो त्यसो भने, प्रसाद दिनु पऱ्यो त्यसो भए,
उनीहरू बाबाले टिका लगाइदिनु पऱ्यो, प्रसाद बाँड्नु
सधैँ पढ्नलाई,
टिका लगाइदिनु पऱ्यो।
पऱ्यो।
प्रसाद पनि लाउला, आफू आफू लाउँदा पनि भयो, आफू लाउला।
सधैँ पढ्नलाई भ्याइँदैन, आफू आफू लाउने, आफू आफू खाने।
ल
आफू आफू लाउने, आफू आफू खाने।
मैले दिइहालेँ नि यहाँबाट, लाउँछु नि म पनि।
आफूले पनि लाउनुपर्छ प्रसाद।
लाउने यहाँ
यहाँ भिडियोमा आउँदैन नि, टिका लगाइहाल्थ्यो।
टिका लगाउनु न पहिले, त्यसले होइन नि त, यसले क्या
टिका लाऊँ अनि त्यसै भिडियो पनि यसले चाहिँ हो।
म लगाउँछु। ल।
बाउन बजेको ल ठिक छ। अब प्रसाद।
अब ल एक दिन अब चाहिँ फेरि।